नमस्कार, मेरो नाम महेश पन्त। म चाहिँ नि बेलायत गएको र बसेको त धेरै नै भइसक्यो। अध्ययनको सिलसिलामा बेलायत गएको, विभिन्न कारणवश त्यतै नै धेरै समय बस्यो। सामान्यतया चाहिँ नि हामी कहाँ चाहिँ नि युरोप अमेरिकाबाट चाहिँ नि विज्ञहरू आउँछन् र हाम्रो नेपालीहरूलाई सिकाउँछन्, यस्तो गर्ने यस्तो गर्नुपर्छ भनेर भन्छन्। यो चाहिँ ठिक उल्टो थियो। म नेपालबाट बेलायत पढ्न गएको मान्छे त्यहीँ बसेर बेलायतको मानिसहरूलाई चाहिँ नि यो सामान्य जीवनहरू कसरी बिताउने, कसरी हामी चाहिँ नि स्वस्थ र चाहिँ नि वातावरणलाई पनि असर नपार्ने गरेर बाँच्न सक्छौँ भनेर चाहिँ नि भन्ने अलिकति पुरानै कुराहरू हो होइन, किनभने अहिले हामी चाहिँ आधुनिक युगमा छौँ होइन। अब पुरानो किसिमबाट चाहिँ नि आफ्नो तरकारीहरू कसरी फलाउने, वातावरण जोगाउनको लागि के कामहरू गर्न सकिन्छ, विषादीहरू प्रयोग कसरी नगर्ने, अनि खानाहरू कसरी बनाउने, बाहिरबाट तयारी खानाहरू किन्नेको सट्टाहरू भन्ने यस्तो खालको कार्यक्रमहरू मैले आफैले सुरु गरेर 16 वर्ष त्यो कार्यक्रमहरू सञ्चालन गरेँ। हामीले गरेको कार्यक्रमबाट चाहिँ तपाईँको चाहिँ खेतीपाती गरेर अन्न फलाएर संसारभरि पुर्याउने कुरो होइन कि यो त के भने त्यो मानिसलाई प्रकृतिसँग नजिक ल्याउने तपाईँको अनि होइन। जस्तो हामी यहाँ पनि काठमाडौँमा पनि अहिले हरियो ठाउँ अलिकति घाँस उम्रिने रुख बिरुवा भएको ठाउँ देख्न छोडिसक्यौँ नि हामीले होइन। यहाँ त यो कङ्क्रिटका रुख मात्रै छन् यहाँ हेर्नुहोस् अनि होइन, हामीसित हावा पनि छैन। यस सम्बन्धमा मैले एउटा लेखहरू पनि लेखेको छु, पत्रिकामा आइरहेको छ। अनि त्यहाँ चाहिँ के मैले गर्न खोजेको भने त्यो मान्छेलाई र प्रकृतिलाई चाहिँ नि नजिक ल्याउने खोजेको हो। अनि यसको मुख्य उद्देश्य चाहिँ त्यही हो भने अब कति हदसम्म सफल भयो त्यो अर्को कुराहरू हो है, त्यो अब प्रस्तुतिमा आउँछ। अब तपाईँहरूले पनि त्यो सम्बन्धी रिपोर्टहरू पढ्न सक्नुहुन्छ है। तर मुख्य चाहिँ नि यसको उद्देश्य चाहिँ त्यही हो। यिनै विषयको सेरोफेरोमा हाम्रो चाहिँ नि छलफल केन्द्रित हुनेछ। म करिब 15 देखि 20 मिनटसम्म चाहिँ नि मेरो यो कार्यक्रमको बारेमा प्रस्तुति गर्नेछु। त्यसपछि हामीहरूलाई चाहिँ नि त्यो तपाईँहरूको चाहिँ नि आफ्नो अनुभवहरू सुन्ने र प्रश्न उत्तरहरू गर्ने समय पनि हुनेछ। जिज्ञासाहरूको पनि समाधान छलफलबाट छलफल गर्नेछौँ। आशा छ तपाईँहरू यो कार्यक्रममा सहभागी हुनेछ।